Hello everyone and welcome back to my channel. So मैले चाहिँ भ्लग बनाउनु सोचेको छु किनभने आज हामी ड्राई पिकनिक जाने भनेर प्लान
मिठो हुन्छ नि। नभए राख्न सही सही माथि हो यस्तै।
म चाहिँ आज तामाङ।
गरेको छु। सो हामीले चाहिँ अहिले केरा किन लगाएको, केरा हेर्नु कत्रो कत्रो केरा यहाँ
यिनीहरू
ऊ मेरो पाकेको
खोइ देखाइदिनु।
त्यसमा मिठो हुन्छ नि।
वा खै
बुझ्छ हातबाट झर्ला बाङ बुङ पारेर फेरि क्या
फेरि भएको थियो होला नि। अनि
ल उचाल,
लसाङ बुङ पारेर झर्ला फेरि
बाजी यो त अलिक मिठो हुँदैन कि,
मिठो हुन्छ है त्यो केरा हो
मिठो हुन्छ नि।
अस्ति राखेको मिठो थिएन, भएको छैन कि।
कस्तो खल्लो थियो।
हो,
त्यो अर्को खाले यो अर्को नभए राख्ने है रोजेर
त्यही सानो राखेको हुन्छ नि, त्यही खाएको यही पाकेको छ त।
त्यो सानो राख्न जस्तो।
यही
यो मालुङ्गे हो।
सो हामी केरा चाहिँ
100 रुपियाँ हेर्नु बाजे।
100 रुपियाँ त।
राखिन्छौँ अनि अब के के हुन्छ थाहा छैन है, तर मैले बनाउन सुरु गरेँ साथीहरू। के कसो
त्यो के यो एउटा नि त्यो त घर लाग्यो
लान घरमै हाम्रो यसले लान्छ होला बरु लाइक त ठिक छ, नलाने भए।
भनी लानु भयो बाजे यति मात्रै।
ए यति मात्रै राख्छु बाजे, धन्यवाद। जानु जानु उयो त नलिजानु।
यो के बेल हो यो?
यसो भन्नु कति राम्रो राम्रो फुल छ है हेर्नु। तर झिस तर झिस के भन्छ भन्छ यहाँ। यो मेरो च्यानलमा फर्स्टचोटि होला हेलो भन्दै।
हेलो
नमस्ते, मेरो नाम चाहिँ अस्मिता हो भन्नु।
कपाल मिलाउँछ पहिला।
कपालै देखाउनु पर्छ त अनि।
उता देखाउनु ल भयो।
कपाल हेर्नु न यसको यहाँनिर कपाल, अहिले यसको यो कपाल काट्ने हो एकछिनमा। यस्तो लोभलाग्दो कपालहरू छ।
चामल खाएछु
अबि यस्तो तर्स, यसको पनि हेर्नु न यहाँ कपाल।
फ्रिज त चिसै रहेछ नि त।
ओ my God.
त्यो भाँडा चिसै थियो।
हेलो मेरो साथी, ल ल ल आइज।
कस्तो हेपायो
अहिले एकछिनमा भेट्छौँ।
हालिदिउँ हालिदिउँ नहाल्यो मलाई आलु खानु कति आलु हाल्यो खायो खानु खायो, हाम्रो कुकुरले खान्छ।
सो गाइज अहिले चाहिँ हामी भात खान लागेको छौँ। यहाँ छ हाम्रो आलु तरकारी ला, अनि हामीसँग यहाँ दही पनि छ।
खानु खाने
थोरै हाल, तर भोटमास चाहिँ नहाले मैले साँच्चै।
मैले हालेँ भरमा चाहिँ खान्न कि भन्नु।
सो हामी खाना खान्छौँ अनि खाना खाएर खाना भनेको खाना खाएर के के हुन्छ अनि let's see.
खाजा रे हेर्छौँ। कोही सानो मैले अचार हाल्दैन
खाएँ ल भन्
यो कुकुरले त चाहिँ खालि मैले जिब्रो निकाल्ने बेलामा गर्नुपर्छ।
गर्छु त के हो त। बाई, अहिले खान्छौँ। हाम्रो यहाँ चाहिँ ससेसहरू, हामी चाहिँ अब पिकनिकको लागि पुरा तयार हुँदैछौँ। अनि के भन्छ अरे यहाँ चाहिँ लाइन आएन, एकदम हामीलाई एकदम गाह्रो भइरहेछ गर्मी भएर। धन्न यहाँनिर भान्सामा चाहिँ हावा आइरहेको रहेछ। सो हामी आयौँ अनि अब खानेकुराहरू रेडी गर्नु पऱ्यो नि त। सो यहाँनिर चाहिँ यसले ब्राउनहरू अनि पानीपुरीहरू तयार गर्दैछौँ मेरो सोल्टिनीले। ठिक छ, राम्रोसँग गर्नु। अनि भ्यू हेर्न सक्नुहुन्छ यस्तो दामी दामी बादलहरू लाएर होइन। अनि त्यही हो, हामीले चाहिँ अब यहाँ बनाउने सुरसार गरिरहेको छौँ। अनि दुईजना चाहिँ के गर्दैछ भने म देखाउँछु तपाईँहरूलाई मेरो साथीहरू। आइज उतापट्टि हावा यो आज लामो पछाडबाट हामी पनि है बसेको थियो अरे। अब चाहिँ कति 12:30 लगभग कति भइसक्यो। अनि अब खानेकुरा तयार गर्नु पऱ्यो भनेर हामी चाहिँ यता आएको। त्यहाँदेखि मलाई हेर्दैछ नहेर त्यसरी। त्यही हो, भ्यू हेर्नु न, वा सो नाइस। टाढा टुई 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 ढिस। त्यहाँ कान्छी पुरा यहाँ धानको बिउ हेर्दैछ चट्ट पारामा होइन। सब अहिले हामी एकछिनमा भेट्छौँ। We are so excited किनभने हामी यसरी कति पछि भेट भएको हो, त्यही भएर हामी जान लाग्यो। यसको पनि टाइम मिल्दैन, यसको पनि आज छुट्टी सोमबार, त्यही भएर चाहिँ हामी जान लाग्यो ड्राई पिकनिक। पिकनिक के हेरेको भयो नि तिमी त्यसरी? What टान साथीहरू, ड्यान यसको चाहिँ आएछ फेरि म।
हामी चाहिँ ड्राई पिकनिक जाने भनेर पुरा प्लान गरेको थियौँ नि त होइन। अघिसम्म यस्तो डेन्जर घाम लागेर कस्तो भइरहेको थियो होइन, मौसम देख्नु सक्नुहुन्छ त एकछिनमै यस्तो भइजान्छ हौ मौसम। अनि के गर्नु हौ, छ्या यस्तो हुरी बतास आएर कालो निलो भयो उतापट्टि साइडबाट। अनि तनाव भयो, के गरौँ के गरौँ भयो, तर हामी एकछिन पनि कुरेर जान्छौँ भनेर बसिरहेको छौँ। अनि यहाँनिर छ मेरो गाउँको दिदीबहिनीहरू, यता हेर त
अलिकति गाउँको
के छ बहिनी तिमीहरूको खबर? पोपो लाइभबाट पैसा कमाउनु चाहनुहुन्छ भने उसलाई सम्पर्क गर्नु होला।
आउनुहोस्।
सो यहाँ सबजना मेकअप गरेर, यता हेर त मेकअप गरेर बसेको।
पैसा मालामाल हुनुहोस्। कति न
सो गाइज हामी चाहिँ लुङ्गी लाएर जाने भन्ने यहाँ निर्णय भइसकेको छ। सो यहाँ हेर्नुहोस्, आमा हेरेर दलेर किन गोरी बनेको त चाहिँ उठ त, कति उदेश गरेको। सो हाम्रो लुङ्गीहरू चाहिँ यहाँ छ होइन।
सनस्क्रिन नजाने आवे भयो।
अनि यहाँ स्काई छ हाम्रो है। अनि यहाँ मेरो लुङ्गी चाहिँ यो हो, म चाहिँ यो लुङ्गी लाउँछु। Let's see के हुँदो रहेछ, कुन लुङ्गी हुन्छ। सो हामी चाहिँ लुङ्गी लाएर जानेवाला छौँ। सो अब अहिले जाने बेला भेट्छौँ एकैचोटि। Are ready to go. ल बोको बोको सानीहरू।
यता अरू केही छुटेको छैन नि?
यहाँ हाम्रो सामानहरू रेडी भइसक्यो जानलाई।
त्यो मोबाइल कसको त्यहाँ? पन्ध्र नलैजाने? म ल्याउँछु।
So guys we are ready. अघि भर्खर यस्तो धुम्ला धुम्ला भएको थियो, अहिले फेरि यहाँ खुल्ला भइसक्यो आकाश चाहिँ। सो त्यही भएर हामी चाहिँ जान्छौँ। पानी परे पनि जाने हो भनेर बसिरहेको थिएँ, तर thank God पानी परेन, किनभने हामी यसरी कति समयपछि जाने जाने भन्दा भन्दा बल्ल चाहिँ हाम्रो जाने टाइम मिलेको, त्यही भएर। ल
पानी एक बोतल मात्र रे।
एक बोतल कहाँ पुग्छ नि, ल यो समात त ल।
पानी चुहियो।
कान्छी हाई गरिदे।
ल यहाँ पानी चिर्नु पर्यो।
यस्तो राम्रो राम्रो छाताहरू ओढेर गएको है, तर तिम्रो चाहिँ के हो र यस्तो छाता? मान्छे चाहिँ यति राम्रै छौ। त्यहाँ माथि त कालो र निलो भए हेर्नु, तर पनि हामी जानलाई रेडी छौँ।
च्यान्डाडा च्यान्डाडा हो।
हेलो भन, हेलो साथीहरू,
हेलो
हेलो। रमाइलो हाल्नलाई त खिचेको कस्तो कुरा गर्दो यिनीहरू, छ्या हाँसो लाग्दो। Look at the view, oh my god, it's so good. के हो रे,
ले
किन दुईटा बोका उसलाई
के भयो त नि? सबैभन्दा जाँगरिलो उ त यहाँ।
एउटा तर त्यसलाई
बोकेको सामान बोकेको। यसलाई दिन, हेर त यस्तो खाली हिँड्ने खाले कस्तो चतुराई। दे एउटा बोक दे।
होइन कस्तो राम्रो माइलो लागा।
यसलाई दे कि त्यो भात पुरानो, यसले स्याहार गर्दैन कि। रमाइलो, पानी परेन आज चाहिँ यतिकै बस्दियो। अब एकछिन माथि गएर भेट्छौँ फेरि।
मैले कहाँबाट याद आयो मलाई चाहिँ?
हेर ओइ म यस्तो गरेर त्यो चाहिँ देखिरहेको
कस्तो कस्तो याद आयो मलाई त्यो भन्दाखेरि?
अरे सामान त बोक्यो, तर हामीले खाली भाँडा लिएर आएन। यस्तो जग्गा ल्याइ चाँडो
चम्चा चम्चा देउताले गिलास।
माथि गएर सम्झ्यो भए के हुन्थ्यो होला है।
मैले कहाँबाट सम्झेँ होला है?
अಯ್यो ठिक छ, यो लिन गएँ चम्चा।
याद आएर कि फेरि झट्टै पारा त्यो हालेको खाने चाहिँ भाँडो ल्याइ ल्याएन रहेछ त, के हुन्छ र?
समाधि घर
यहाँ त मान्छे मरिरहेको
यिनीहरू।
कस्तो समाधि घर बाहुनहरूको समाधि घर भनेको
सो साथीहरू बल्ल बल्ल यहाँसम्म हिँडेर आइपुगेँ है। यिनीहरूलाई खानु पनि छ, खान पनि मन छ, हिँड्न पनि अल्छी लाग्ने।
बिहा बसेर खोलामा आउँछ नि, हो त्यस्तो
यामा हो
उयो चप्पल अहिले खोल्नु परेन कि?
मान्छेहरू। मेरो अनि यो चप्पल त पानी भिज्यो भने त चुडिन्छ नि त।
मन मन पानीमा नभिजाउने चप्पल।
अन्त त्यो बम्पर चप्पल लाएर आयो भने त मान्छेले त्यहाँ अर्को यत्रो भक्ति।
अब हामी यो रोडबाटै जान हामीलाई टाढा भयो है। त्यहाँ झोलङ्गे पुल पनि छ हो माथि, तर हाम्रो देखेन अघि त्यहाँ रोडबाट चाहिँ देखेको थियौँ। सो अहिले यहाँ खोलाबाट जान लाग्यो हामी चाहिँ।
ए त्यही खोलामा बस्छ नि त। अँ उता त बस्छ बसेर खानु। त्यसमा पनि पानी नै हुन्छ क्या। त्यही भएर म नलगेर यो
ए माताले बरु अब यसो नागरी जानुपर्ने हिम्मत गर्दैछु मैले है।
दामी दामी भ्यू चाहिँ ल। हिँड है साथीहरू हिँड। त्यहाँ गाइस, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यस्तो दामी लाग्यो मलाई।
यहाँ होइन नि त
कति राम्रो हरियो घर न यहाँ
अयो यहाँ खोला पनि कति ठुलो है। अनि यो सानो सानो सबै माछाहरू, झर्ना हेर्नु, त्यहाँ हेर्न सक्नुहुन्छ झर्ना कति दामी दामी झर्नाहरू छ।
बेहोस होला माथि झर्ना
अयो कहाँ बस्नु बस्ने ठाउँ पनि छैन, त्यही भएर यहीँ बस्न लिएर आयो यिनीहरूले। अब कहाँ बस्ने हो बरु,
उता बस्ने कि हामी अस्ति भइबस्छ लागिसक्यो।
त्यो पसिनै बस्ने हो यार।
ल्याऊ त तन्नाको झोला ल्याऊ।
ल देऊ देऊ, सास फुस्किन लाग्यो। तर हामी त स्वार्थी त स्वार्थी नै हो क्या है। यसले कि उहाँदेखिबाट यत्रो गरमको झोला बोक्यो नि त है।
हामी नभन्न म भन्छ अहिले।
बोक्न लिन त्यो छाता बोक्नु।
छाता बोक्ने रे, मैले चाहिँ के बोकेको रहेछ र होइन?
होइन तेरो एउटा हात खाली हुन्छ, मेरो हुन्न नि त त्यही भएर। अय्यौ ताले बरु सित्तिरिन सित्तिरिन हावा लागाई। आमा बोल्न नै आएन हौ।
ए यहाँ चाहिँ सफा रहेछ।
ए ल यहाँ नुहाउँछ अस्मिता, अब जम जम।
छोड्न छोड्न, लडेँ म।
सरी।
यहीँ आउँछु तल होइन, माथि होइन तलमा
तयारी तयारी हुन्छ हाम्रो खानेकुराहरू।
घामै लागेन।
घाम त लाग्यो छायाले।
यहाँ सफा रहेछ है। हट्नु।
ठन्डा। ए भगवान् कस्तो ठेलेको हो र, म यहाँ माथि बस्नु ला। ल बनाऊ बनाऊ ठाउँहरू बनाऊ,
कसरी बस्छ ढुङ्गा कति तातो भएको ढुङ्गा मिलाउनु एउटा
मिलाउ मिलाउ।
गुन्द्रुक नै छैन हाम्रो घर।
अँ के गुन्द्री लिएर आउनु पर्ने थियो त।
ए तन्नामा बस्ने नि, हाम्रो घर गुन्द्रुक छैन।
त्यो
हावाको ए घरभन्दा त यहीँ बस्छ।
भोटो लिएर आउनुपर्छ नि त। एकछिन हो, घाम नलाइन्जेल उता घाम गएपछि चाहिँ हो शीतल हो नि, नत्र त सिममा हुन्छ, फेरि चिम्मा हुन्छ ल।
चिम्मो होइन चिम्मो।
झ्याङ्ग्रे उफ्रे झ्याङ्ग्रे उफ्रे जस्तो देखियो तँलाई त। ल हाम्रो खानेकुराहरू
पहिला खानेकुरा खाने हो नि त। खाना त आएको
होइन, नुहाउने हो पहिला, नुहाएर खाने हो।
होइन,
नुहाउने नुहाउँदै गर्छ, खाने खाँदै गर्छ।
खै
खाँदै गर्छ, खाँदै पो वहीँ
त्यो नखान पहिला एकछिन।
पहिला चढाउनु न।
सबै
बस्ने ठाउँ चाहिँ छैन।
जङ्गलमा आइसकेपछि ऊ त पात्ति पनि त।
किन
पूजा
तिनवटामा चढाउनु हुन्छ
एउटामा के सबै खानेकुरा हालेर म धिप्छुले त। उसलाई त के बनाउने
ठुलो प्लास्टिकमा
प्लास्टिकै त अब।
मम्मी सबै निकालेर राख्न।
ओइ ठिक छ नि त, तिमीहरू त यसरी अटायो ठिकै छ, मलाई चाहिँ एउटा कुर्ती ल्याइदिनु पर्छ नि त।
म चाहिँ अनि क्यामेराम्यान त उजालै बस्नु हो नि त।
आम्बो
सोफा ल्याइदिनु पर्ने के पनि हामीले
ए फोटोहरू खिच्दै, फोटोहरू चाहिँ है यस्तो फोटोहरू। लु यहाँ हान्नु है।
साथीहरू के गर्नु अब, खाना त आउँछ हामी है। अब कहिले भाँडा बिर्सिने, कहिले मेन पोइन्ट भनेको नुन हो, नुनै बिर्सेछ।
हिजो माथि कालो माथि रातो निक्लेर
अनि के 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 मजा भयो त नि अब।
यो प्लास्टिक, एउटा प्लास्टिक
के मजा भयो भन्छ, नहाँस धेरै।
चाउचाउको मसला।
बेसी भयो धन्न, हेर त घाम उता गएर हो, नत्र त मर्ने आज यहाँ पोलेर।
हामीलाई टल्किरहेको
तर बाँकी छ है, तातो अघि त हावा आएको थियो र आनन्द भयो। म त बाफ्या, ओ my
त्यो नुनको मसला त हाल्नु पर्ला नि त।
किन हात धोएर नि चाउचाउको प्लास्टिक त?
God. के गर्ने रे?
पहिला पानीपुरी समाउनु समाउनु यदि चटपट गर्ने।
गर्ने हो क्या गर्ने हो, पालोले आनन्दले गर्ने हो।
अनि अर्कोले ड्राई पिकनिकमा कस्तो गर्छ थाहा छैन?
मेरो त अब कोको फटाकेर बस्यो।
ला छोप्नु है, म त मोबाइलले छोप्छु।
मेरो कोक देऊ न।
खाइदिनु
यसमा नि नुन लाखाएन होला राम्रोसँग,
ला कोक हेर
ला ला
चाखेर तैँले।
न अमिलो छ न नुन छ।
मिठो छ हौ।
मासाले त होटेलमा हो।
हामी ड्राई पिकनिक आएको होटेलमा होइन, होइन त साथीहरू?
अनि
ए हानिदिनु भयो दबाउनु तपाईँ।
पर्फेक्ट त कहाँ हुन्छ त अनि, हो कि ल भन त? जे पनि पर्फेक्ट खोज्छ के।
ओहो त्यसको त प्लास्टिक
चुपै चुप चुप नबोल। खोइ खोइ कहाँ गयो कुकुर?
ओइ उता प्लास्टिक ल्याउ त।
गयो।
तर उयो थाहा त तिमीहरूले याद गरे, जुनै पनि ठाउँमा गए पनि कुकुर पछि लाग्छ, एउटा न एउटा आउँछ नि।
यो के कस्तो ढुङ्गै दिन्छ यार।
ऊ आऊ आऊ
पुरै त्यसलाई पनि गर्मी भयो होला नि बिचरा। हेर्नु न यहाँनिर
होला है।
आइज। अँ चाख यति खाइ फेरि चाख्ने भने हो नि त। सो हामीसँग छ पानीपुरी, करेन्ट चाउचाउ,
अनि चाउचाउ पनि यसो गर न, यसो
अनि ससेस, केरा,
त्यसो भए त मिठो नहुने।
साथी पनि यसो गर न।
कोक, लिची, पाउरोटी, चटपट एन्ड then
परोटी भन्छ यसलाई, केक भन्छ।
केक, कोदोको केक
cup cake.
त्यही भनेको होइन नि अघि न।
अनि त्यसपछि खै कहाँ गयो कुरकुरीहरू खोइ त हाम्रो, म खान्छु भनेर छुट्टै राखिसकेँ क्या।
खान्छु ल।
हाम्रो खाना स्टार्ट गरिसक्यो। गम गम अन्त त्यसमा हामी खाइदियो झन्
कस्तो अन्धकाली हो र।
यसले आफू चाहिँ मुखहरू चलाएको छ कति देख्दैस्?
भर्खर चबाएको दामी भइरह। त्यो होस् मौसमले साथ दिए त्यसमै खुसी छु हो कि म।
ल यो ढुङ्गो किन? ए यसो गर न ढुङ्गो।
ढुङ्गो एउटा सधैँ भेटेन यसले होइन।
कति यति लामो लामो फेरि
हाडे के के लड्यो
कोदो पऱ्यो अझ।
अघि यिनीहरूले त्यही भने मलाई कोदोको भनेर, अनि त्यही भएर मैले अहिलेसम्म देखेको छैन यस्तो कालो त भनेर।
यिनीहरूले होइन, त्यसले भने हो। वा कस्तो मिठो खायो।
किन बिलाउडा त अनि
कसले?
तैँले अघि यस्तो पनि कोदो कोदो भने होइन
किन मैले भने होइन, कहाँ भने?
कोही भन त
मैले भने नि। कस्तो मनपर्ने यस्तो
मेमोरी
फुल भन्नु
कहिलेबाट भन्छ
कहिले भन्नु?
यसरी जान्छु भनेको। सो हाम्रो खाने कार्यक्रम जारी नै छ यहाँ।
तिमीले?
मैले खाँदैन।
केरा चाहिँ देऊ त नुहाउनु
तिमीहरू नुहाउने हो? अब यहाँनिर हामी चट्ट खाएर भ्याउलाई अगाइसक्यो हामीलाई,
कन्टो कन्टो नुहाउने
सामान न छक छक फालेर गइहाल्यो।
अनि हामी नुहाउने हो। हामी त होइन, यिनीहरू नुहाउँछ, म नुहाउन्न।
छोराले छोडाइदेऊ के
ए त मस्त अगायो होला आज त।
उसले छोराएर खायो।
तिमीहरूलाई चेस गर्मा चाहिँ कोक
ए मेरो गिलास,
भएको त छैन।
मेरो गिलास खै? ऊ आऊ मेरो गिलास।
ल एक गिलासले गर्दा के हुन्छ?
चिसो नि हराइसक्यो।
कसरी बिलाइन भयो?
ल अब ल ल जान्छु नुहाउन जा ल। अँ भ्यायो अब सब।
यो पहिले नहाल्न पर्ने सबै हेर्दा ओसेछ
कसो कहिले हाल्ने त अनि?
त्यो सबैमा भन्नु खोजेँ कस्तो ल्याएर त्यस्तो
को सबैमा हो र?
जुत न जुत, ल जुत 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 जुत। आफू एकदम ए टन्न भयो होला नि आज, पनि टन्न भयो।
लामले
ल अब के काम
भाउजू गीत गाउनु न।
ए खोली सलल
हल्लै हुन्छ त।
ल
खाना नआउनु
जान त नि।
न त
ल
वा मिठा वाह।
ए पहिला फोटो खिच्नुपर्छ,
बिच मात्र बिच नि त फेरि
पहिला फोटो खिच्नुपर्छ।
पहिला फोटो खिच्नुपर्छ।
के बिच
ल ल फोटो खिच्छौँ अब हामी फोटो खिच्छौँ, फोटो खिचेर भेट्छौँ। बाई। हामी चाहिँ लुङ्गी लगाएर पुरा रेडी भइसक्यो। एउटा त्यहाँ एउटा यस्तो पारामा छ। हामी चाहिँ पुरा लुङ्गी लगाइसक्यो। अब हामी यहाँ फोटो खिच्छौँ, अलिअलि टिकटक बनाउँछौँ, अनि घर जान्छौँ। हामीले खाएर नि भइसक्यो। सो आज वेदरले चाहिँ एकदम मजासँग साथ दिएछ, त्यही खुसी लाग्छ। Oh my god, look at the view.
ए हो र, ए हो र, ए हो र, सेतो टिसनमा पसोस् न।
View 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 होर्ने हामी ल ल ल छिटो फोटो खिच्न एउटा।
ए हो र।
सो गाइस यहाँ पुरा के अरे डान्स फेरि नुहाएर यहाँ पुरा स्विमिङ खेलेर नि भइसक्यो।
खै यहाँको अघिको लुगा ल्याएको
यिनीहरूले चाहिँ चट्ट लाएर अब यहाँ सामानहरू बोकेर घर जानुपर्ने हुन्छ।
कि लुगा
एउटा टिकटक बनाउनु नपाएर रिसाएर गएको, एउटा यहाँनिर पुरै पुसपास भइरह। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हामी चाहिँ नुहाएन, यिनीहरू तिनजना मात्र नुहायो। अब चाहिँ घर जानुपर्ने हुन्छ किनभने घरमा पनि काम छ, त्यही भएर। तर यस्तो दामी मजा आएको थियो। लुङ्गी बोकेर हिँडिरहेको छ। हामीले अलिअलि फोटो खिच्यौँ।
त्यही हो, अरू चाहिँ अब यस्तै छ जिन्दगानी। अब घर जानुपर्ने हुन्छ। ल हेर्नु न त्यहाँ टिकटक सुरु भइसक्यो यसको चाहिँ। लुङ्गी ग्याङहरू के चाल खबर, यता हेर त।
लुङ्गी।
ए lungi dance lungi dance lungi dance lungi dance. ए माया डिजेल गाडीमा, ए माया डिजेल गाडी। सो गाइज होइन, हामी चाहिँ घर आइपुग्नु लागिसक्यो। तिनीहरूले चाहिँ हामीलाई छोडेर आएको, हामी दुईजना मात्रै। हामी चाहिँ फोटो भिडियो बनाउँदै थियो अनि तिनीहरूले चाहिँ हामीलाई छोडेर आयो। अनि एकदम रमाइलो भयो, गयो खायो, एकछिन तिनीहरू नुहायो अनि एकछिन फोटो सोटो खिच्यो अनि आयो हामी। तिनीहरू घर पुगेर आरामले बसिरह होला। हामी चाहिँ घर जाँदैछौँ। अनि घाम लाग्यो अहिले चाहिँ, अघि नै पानी पर्ला जस्तो भएर कस्तो भएको थियो। सो म चाहिँ भिडियो एन्ड गर्न लागेको, किनभने स्टोरेज चाहिँ फुल भइसक्यो। यहाँ कतिवटा भिडियो डिलिट गर्दै फेरि गरिरहेको छु। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरेर लाइक कमेन्ट सेयर एन्ड subscribe गरिदिनु होला। Bye bye, see in the next video. Bye गति
बाई।
अनि यो भ्यू